बा आमाको लागि कमाइदिनु पर्ने, अरूको खुसीमा रमाइदिनु पर्ने, सबैको रहर पुरा गर्नुपर्ने रहेछ यहाँ। सबैको रहर पुरा गर्दा गर्दै आफ्नो रहर बिर्सेछु म। सानो हुँदा आमाले भन्थिन्, बाबु ठुलो भएपछि सबै तिमीमाथि निर्भर हुनेछ। त्यो वाक्य त्यति बेला गर्व लाग्थ्यो, तर अहिले बुझ्दैछु त्यो गर्वको पछाडि कस्तो ठुलो जिम्मेवारी लुकेको रहेछ। म हाँस्छु तर भित्र कतै रुन्छु। थाकेको शरीर लिएर जब घर फर्कन्छु, आमाको आवाज सुन्छु, छोरा थाक्यौ? त्यो एक शब्दले मात्र पनि जुनसुकै दुखाइलाई हराउँछ। तर कहिलेकाहीँ सोध्छु, किन म सधैँ अरूको लागि दौडिरहेँ, किन आफ्नो चाहना सपना बन्नै पाएन? किन छोरा भएपछि म मान्छे होइन, एउटा जिम्मेवारी मात्रै भइसके? म मरे भने मलाई नजलाउनु, नगाड्नु, काटेर चिलहरूलाई खुवाउनु। बाँच्दासम्म मान्छेको आवश्यकता पुरा गरे, अब मरेपछि जनावरको गर्न पाऊ। सायद त्यति बेला मेरो शरीरले पनि कसैको जीवनलाई अर्थ दिउला। रुँदा नामर्द भन्छ यो समाज, तर के हाम्रो मन हुँदैन र? के हामी भित्र पीडा महसुस गर्दैनौँ र? के सधैँ हामी बलियो देखिनै पर्छ? कहिलेकाहीँ त मन चिच्याएर भन्छ, म पनि त थाकेको छु, म पनि त केही चाहन्छु, तर त्यो चाहना मनमै मरिहाल्छ। किनकि हामीलाई सिकाइएको छ, छोरा कहिल्यै हार्दैन। तर कसैले सोध्यो त कसरी जितिन्छ, जब हरेक लडाइँभित्र आफ्नो भावना नै हारेको हुन्छ? कसैले बुझ्दैन, हामी पनि रुन्छौँ तर भित्रभित्रै, हामी पनि डराउँछौँ तर देखाउँदैनौँ, हामी पनि हाँस्छौँ तर कहिल्यै आफ्ना कारण होइन, अरूका कारण। हामी छोरा मान्छे सधैँ अरूको लागि बाँच्ने, अरूको सपना पुरा गर्ने, तर आफ्ना सपना अधुरा राख्ने। थाकेको हात, हाँस्ने अनुहार र भित्र नदेखिने पीडाको संसार, यही हो छोरा मान्छेको जिन्दगी। र जब कहिले यो सास थाकेर अन्तिम पटक फुस्स हुन्छ, त्यो बेला म चाहन्छु कोही पनि नरौ मेरो लागि, किनकि म बाँच्दासम्म पनि अरूलाई मात्र खुसी दिने मान्छे थिएँ। मेरो नाममा फुल नचढाउनु, मलाई सम्झेर दीप नबाल। म त अब हावा बन्छु, त्यो हावाले नै आफ्ना बुवा आमाको निधार छोइरहोस्, त्यो नै मेरो अन्तिम सन्तोष हो।